राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सरकार र राजनीतिक दलका पछिल्ला गतिविधिले नागरिक दिक्क, सडकमा दिनहुँ प्रदर्शन, नेताहरू एक अर्कालाई गाली गलौज गर्न व्यस्त। जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलनमा नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई उठाउने, सम्मेलनमा प्रधानमन्त्रीले सहभागिता जनाउने। राप्रपा लगायतका राजावादी शक्तिहरू दुर्गा प्रसाई नेतृत्वको समूहले थालेको आन्दोलनको सहयात्री बन्न अझै सकेन, गणतन्त्रवादी कित्ता तर्सित र हताश अवस्थामा। आगामी वैशाख 9 र 10 गते सरकारले काठमाडौँमा तेस्रो लगानी सम्मेलन गर्ने, जिम्मेवार व्यवसायी सम्मेलन भने मङ्सिर 21 र 22 गते हुने। ग्रिसमा 14 जना सवार मालवाहक जहाज आँधी बेहेरीका कारण समुद्रमा डुब्यो, हेलिकप्टर मार्फत चालक दलका एकजना सदस्यको उद्धार। र प्रधानमन्त्री कप महिला T20 प्रतियोगिता पुस 1 गतेबाट काठमाडौँमा सुरु हुने, प्रदेशमा खेलाडी छनौट गर्न क्यानको आग्रह। अब न्युज विस्तारमा सुरु गरौँ। बन्दी प्रत्यक्षीकरणको रिट खारिज गरेको प्रसङ्गबाट। सर्वोच्च अदालतले मेडिकल व्यवसायी तथा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरणको रिट खारिज गरेको छ। औचित्य सकिएको भन्दै न्यायाधीश कुमार चुडालको एकल इजलासले आइतबार रिट खारिज गरेको हो। भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेको भन्दै प्रसाईको पक्षबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले शुक्रबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको थियो। बिहिबार राजधानीको बल्खुमा केन्द्रित रहेर विरोध प्रदर्शन आयोजना गर्नुभएका प्रसाईले शुक्रबार तीनकुनेमा प्रदर्शन गर्ने तयारी गर्नुभएको थियो। तर स्थानीय प्रशासनले शुक्रबार तीनकुने क्षेत्रमा प्रदर्शनको अनुमति नदिएको प्रश्न पारेसँगै सो क्षेत्रमा ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरी उहाँका केही समर्थकलाई नियन्त्रणमा लिएको थियो। प्रसाईले भने स्थानीय प्रशासनले घरबाट बाहिर निस्किन दिएको थिएन। नागरिकमा शीर्ष नेताहरूप्रति निराशा, आक्रोश र वितृष्णा पोखिरहेको सङ्केत गत चुनावमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्रले पाइसकेका छन्। त्यसको कारण अझै पहिचान गर्ने र सम्बोधनको प्रयास गरेका छैनन् दलहरूले। यी दलहरूले नेतृत्व गरेका सरकारका गतिविधिले पनि नागरिक दिक्क भएका छन्। दुर्गा प्रसाई नेतृत्वको काठमाडौँमा भएको प्रदर्शन पनि यसैको उपज हो। एकजना व्यक्तिले आह्वान गरेको आन्दोलनमा जुन उपस्थिति देखियो त्यो उपस्थिति सरकार र प्रमुख दलहरूलाई गम्भीर धक्का हो। एक रिपोर्ट।
मानिसहरूका दुर्गा प्रसाईसँग विमति हुन सक्छन्, उहाँको विगत र जीवन वा व्यवसायप्रति पनि विमति हुन सक्छन्, झन उहाँका भनाइहरूप्रति बढी विमति हुन सक्छन्। तर दुर्गा प्रसाईले जुन वर्गका नागरिकका मुद्दा लिएर मङ्सिर 7 देखि आन्दोलन उठाउनु भएको छ, त्यसमा विमति राख्ने मान्छेले भने धेरै पटक सोच्नुपर्छ। बैंक वित्तीय संस्थाहरूबाट पीडित नागरिकका मुद्दाप्रति कसैले विमति राख्नु भनेको त्यो पीडित वर्गमाथिकै विमति प्रहार वा उपेक्षा हो। यो पीडा देशव्यापी छ। जनजनका घर घरको समस्या बोल्ने दुर्गा प्रसाईको आन्दोलन भिक्टिमहरूको आवाज हो। भिक्टिमहरूको आवाज बोल्ने दुर्गा आन्दोलन सानो वा कमजोर देख्नु हेर्नेहरूको दृष्टिदोष हो। देशको गलत र भेलगाम आर्थिक व्यवस्थाले उब्जाएका समस्याहरू देशव्यापी छन् भने यो आन्दोलनको आकार पनि देशव्यापी हुन्छ। यो आन्दोलन अघि नै सल्टाउनु पर्ने मुद्दा अब आन्दोलनको बलमा भने पनि सुल्झाउनु पर्ने राज्यको दायित्व हो। यसमा दुर्गा प्रसाईलाई गाली गरेर सरकार भाग्न सक्दैन।
आन्दोलनमा चर्का माग राखेपछि, आन्दोलन उग्र बनाएपछि नै राज्यले सुन्ने, सम्बोधन गर्ने विगतको नजिर छ भन्ने कुरामा सबै देशवासी जानकार छन्। आन्दोलनले 20 लाखसम्मको ऋण मिनाहा नदिला, तर 20 लाख भन्दा तलका ऋणीहरूलाई कुनै न कुनै प्रकारले राज्यले सम्बोधन गर्नै पर्छ। राज्य वा सरकारले देशमा कोभिड महामारी आउँदा पीडित बनेका नागरिकलाई के दिएको छ? आर्थिक मन्दीका बेला सरकार वा राज्यले आम सर्वसाधारण नागरिकलाई के राहत दिएको छ? यी सबै नागरिकप्रति उत्तरदायी राज्यले सम्बोधन गर्नुपर्ने अहम सवाल नै हुन्। सरकारले साना व्यवसायीहरूलाई सम्बोधन गर्न हालसम्म के के गर्यो? मिटर ब्याज पीडितहरूको आन्दोलनमा भएका सहमति कति कार्यान्वयन भए? सरकारले लघुवित्त र सहकारी पीडितहरूलाई हालसम्म के राहत दियो? सरकारसँग उनीहरूका समस्या र मर्काप्रतिको नीति र कार्यक्रम के के छन्? दुर्गा प्रसाईले ती मान्छेको साथ लिनु भएको छ जो भुइँ मान्छे हुन्, कुनै न कुनै प्रकारले पीडित छन्। तिनले राज्यसँग विद्रोहको स्वर उडाल्न पाउने तिनको नैसर्गिक मानाधिकार हो नि। दुर्गा प्रसाईको आन्दोलन व्यवस्था ढाल्नैका लागि हो भनेर गणतन्त्रवादीहरू एकजुट हुनु र उहाँ नेतृत्वको आन्दोलनलाई दबाउने प्रयास गर्नु भनेको चाहिँ भकुण्डोलाई भुइँमा बर्साउनु जस्तै हो। जति दमन गर्यो उति यो आन्दोलन चर्किने हो। आज सरकारी दमनले दबैछ भने पनि भोलि अर्को रूपमा यो आन्दोलन उठ्नेछ, किनभने यो नागरिकको पीडासँग, आर्थिक मुद्दासँग जोडिएको आन्दोलन हो। सरकारले दुर्गा प्रसाईलाई राजावादी, हिन्दूवादी, नयाँ प्रतिगामी करार गरेर मात्रै यो आन्दोलनको चुरो कुरोलाई विषयान्तर गरेमा यो आन्दोलन भुसको आगो झैँ भित्रभित्र फैलिन्छ। राजावादी र हिन्दूवादी समूहहरूले दुर्गा प्रसाई नेतृत्वको आन्दोलनमा गरेको सहकार्य र एकता त्यो स्वाभाविक हो, किनभने हिजो 12 बुँदे सम्झौतामा तत्कालीन संसदवादी 7 दल र भूमिगत माओवादी मिलेरै गणतन्त्रका लागि आन्दोलन गरेकै हुन्। स्वयं दुर्गा प्रसाईले आफ्नो आन्दोलनलाई महाअभियानको ब्यानर दिनुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर दुर्गा प्रसाईले दलहरूको आफ्ना पार्टीका दस्तावेज र चुनावी घोषणापत्रमा लेखिएका र सरकारमा रहँदा भुलिएका मुद्दालाई नै उठाउनु भएको छ। कुनै पनि दलहरूले आफ्ना पार्टीका नीति, सिद्धान्त र विचारका दस्तावेज वा चुनावी घोषणापत्र मात्र पल्टाएर शासन सत्ता चलाउने हो भने दुर्गा प्रसाईको आन्दोलनको औचित्य घट्दै जान्छ। जहाँसम्म राजा र हिन्दू राज्य केन्द्रित आन्दोलन हो, त्यसमा दुर्गा प्रसाई ओपन मान्छे हो। उहाँले जनताको अवस्था परिवर्तनको शर्त व्यवस्था परिवर्तन हो भन्ने जनआवाजलाई टपक्क टिपेर नेतृत्व गर्नुभए त के बिराउनु भयो?
फाइनेन्स तिनीहरूकै हातमा, ब्याङ्क तिनीहरूकै हातमा, इन्सुरेन्स तिनीहरूकै हातमा, रिइन्सुरेन्स तिनीहरूकै हातमा, तपाईँको चाहिँ नि त्यो के भन्छ यसको नाम स्टक एक्सचेन्ज, जसले आइपिओ जारी गर्छ, सेयर जारी गर्छ, त्यो पनि तिनीहरूकै हातमा। आज त्यति मात्रै होइन, यी तस्कर नेताहरू पनि तिनीहरूकै हातमा र तिनीहरूकै पार्टनर। यो कुरा मैले नजिकसँग बुझेर आज तपाईँ गर्नुहोस्, यो देशबाट सबैभन्दा बढी सुन तस्करी हुन्छ। यहाँबाट भारत जान्छ सुन, यहाँबाट नक्कली भारतीय रुपियाँ भारत जान्छ, नक्कली भारतीय रुपियाँ। यहाँ रक्तचन्दनको सप्लाई हुन्छ, यहाँ सुपारीको तस्करी हुन्छ, यहाँ पोस्टदानाको तस्करी हुन्छ, यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराइए।
आखिर राजसंस्था विस्थापित गरी धर्मनिरपेक्षता ल्याएपछि पनि देशमा राम राज्य आएन भने त जनजनले घरघराट भनिरहेकै सत्य आवाज हो नि, होइन र? दुर्गा प्रसाईको आन्दोलनका मुद्दा उप मनन गरी आन्दोलनका मुद्दा सल्टाउने कि मुद्दाको विषयान्तर गरी आन्दोलनलाई ऊर्जा थप्ने, यो प्रश्न सरकार, राजनीतिक दल र राज्य व्यवस्थाकै लागि यक्ष प्रश्न हो। Bureau report, news Nepal television, Kathmandu.
राजसंस्था पुनर्स्थापनाको माग राखेर राप्रपा हिँडेको 1.5 दशक भइसकेको छ, तर मुद्दा बोकेर हिँडे पनि उसले ठूलो आन्दोलन चर्काउन सकेको थिएन। तर अहिले एक्ला दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापनाको माग गर्दै सत्तालाई झस्काउने गरी आन्दोलन चर्काएको अवस्था छ। यो समय राप्रपा लगायतका राजावादी शक्तिहरू अब दुर्गा प्रसाईले चर्काउन थालेको आन्दोलनको सहयात्री बन्लान् त? एक रिपोर्ट।
संयोग नै मान्नुपर्छ, दुर्गा प्रसाईले मंसिर 7मा राजधानी केन्द्रित आन्दोलनको घोषणा गरेपछि नै राप्रपाले बिर्तामोडमा पूर्व राजाको स्वागत गर्दै राजतन्त्रको पक्षमा शक्ति प्रदर्शन गर्यो। राप्रपाको प्रदर्शनले उसको राजनीतिक पहुँच तथा पूर्व राजासँगको सामिप्यता जनता सामु देखाइएको छ। राजधानीमा राप्रपाले प्रसाई नेतृत्वको आन्दोलनलाई अनदेखा गर्नु र झापामा शक्ति प्रदर्शन गर्नु राप्रपालाई दुर्गा प्रसाईको आन्दोलनले पारेको दबावको परिणाम नै हो। राजावादी तथा हिन्दूवादीहरूका लागि दुर्गा प्रसाईले सुरु गरेको राजधानी केन्द्रित आन्दोलन मौकामा चौका हान्ने एक अवसर हो, किनभने राजावादी हिन्दूवादी समूहहरूले अहिलेसम्म प्रसाईले जस्तो हजारौं मानिस राजधानीमा उतारेर सरकारको निषेधाज्ञाको सामना गरेर कुनै धमकेदार आन्दोलन नै गर्न सकेका थिएनन्। तर एक्ला सुरवीर दुर्गा प्रसाईले राप्रपाको साथ पाउनु भएको छैन। कमल थापा नेतृत्वको राप्रपा नेपाल पनि खुलेर प्रसाईको आन्दोलनको पक्षमा सडकमा आएको छैन। तर राजेन्द्र लिङ्गदेनको राप्रपा भन्दा कमल थापाको राप्रपा नेपाल प्रसाईको आन्दोलनप्रति नरम र नजिक देखिएको छ। झापामा होस् वा काठमाडौँमा राजसंस्था हिन्दू राष्ट्रको पुनर्स्थापना, संघीयताको खारेजीको पक्षमा देखिएको जनमत र यसले सृजना गरेको जनदबावले गणतन्त्रवादी कित्ता त्रसित र हताश अवस्थामा पुगेका छन्। यो मुद्दा राष्ट्रिय बनेको छ। सबै गणतन्त्रवादीहरू व्यवस्था रक्षाका लागि सडकदेखि सिंहदरबारसम्म एकजुट भएर बैठक र प्रतिवाद गर्न लागेका छन्। राजा र हिन्दू राष्ट्र फर्काउने मुद्दा एक कान दुई कान हुँदै अन्तर्राष्ट्रियकरण हुँदै जान थालेको छ। दुर्गा प्रसाईको आन्दोलन सुरुपछि नै पनि प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष केपी ओलीले पूर्व राजाको कटु आलोचना गर्दै गणतन्त्र रक्षाको याचना गरिरहनु भएको छ। पछिल्लो पटक लोकप्रिय कांग्रेस नेता गगन थापाले महाराज भन्दै पूर्व राजालाई गरेको गाली र कटाक्षबाट बुझ्न सकिन्छ, सत्ता पक्ष वा विपक्ष सबै राजावादी आन्दोलनबाट तरंगित भइसकेका छन्। गगन थापाले ज्ञानेन्द्र विरुद्ध गरेको कटाक्ष गगन पनि ज्ञानेन्द्रबाट डराएको उदाहरण नै हो।
राजा फर्काउनु पर्छ भनेर कोही आउँछ भने कांग्रेसले प्रष्ट भन्ने हो, यो राजाले पनि जुवाको च्याखे दाउमा त्यसमा गएर त्यो खालमा गएर दाउ हान्ने होइन। च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आयो हुन्छ। कांग्रेस भिड्न तयार छ, बकाइदा भिड्न तयार छ। जाने, पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, ल्याउने, संविधान बदल्ने, फेर्ने, फर्काउने, नेपाली कांग्रेस यो कुराको लागि तयार छ।
राजावादी आन्दोलनकारीहरूलाई क्रमशः गिरफ्तार गरेर प्रदर्शनकारीहरूलाई धरपडक गरेर सरकार दमनकारी भन्दा जनमत परिवर्तनको पक्षमा गइसकेको छ भन्ने देखिँदैछ। यो कुरा प्रसाईको काठमाडौँ केन्द्रित आन्दोलन र राप्रपाको झापाको प्रदर्शनले देखाएका छन्। तर प्रसाईको आन्दोलन वा राप्रपाको प्रदर्शन एक अर्कालाई सँगाउने भन्दा पनि आफू मात्र 24 क्यारेटको राजावादी हिन्दूवादी देखिने खालको छ। राजावादी तथा हिन्दूवादी एजेन्डाको मूल संवाहक शक्ति राप्रपा हो भन्ने कुरा जति सत्य हो, त्यसले यही गणतन्त्रलाई टेकेर सत्तामा गएको पनि उत्तिकै सत्य हो। उसले दुर्गा प्रसाईको जतिको सत्ता र विपक्ष झसङ्ग हुने गरी आन्दोलन उठाउन 17 वर्षसम्म नसकेको पनि यथार्थ हो। राप्रपा र यसको नेतृत्वले बितेका 1.5 दशकमा उठाउन नसकेको आन्दोलन एक्ला दुर्गा प्रसाईले उठाएको मात्रै होइन, सत्तालाई झस्काएको सत्य हो। दुर्गा प्रसाईले राप्रपाको एजेन्डामा आन्दोलन चर्काउन सकेपछि राप्रपा अब सडकमा आएमा यो उसको राजनैतिक अभिष्ट पूरा गर्ने मौका बन्नेछ। राजावादी राप्रपाहरूले परिवर्तनको जनआकांक्षा सम्बोधन गर्न समान विचार भएका व्यक्ति, समुदाय, दल एक ठाउँमा एकताबद्ध गर्न सकेको छैन, बरु प्रसाई आन्दोलनसँग त्रसित छ। के राप्रपा, राप्रपा नेपाल वा केशर बहादुर विष्टको राष्ट्रिय शक्ति नेपाल जस्ता सबै राजावादी हिन्दूवादीहरू अब दुर्गा प्रसाईले चर्काउन थालेको आन्दोलनको सहयात्री बन्लान् त? यो भने प्रतीक्षाको विषय हो। Bureau report, news Nepal television, Kathmandu.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठक सोमबारदेखि महोत्तरीको जलेश्वरमा सुरु हुने भएको छ। बैठक 3 दिनसम्म चल्नेछ। बैठकमा पार्टीका प्रदेश सभापतिहरूको पनि सहभागिता रहने महासचिव मुकुल ढकालले जानकारी दिनुभयो। बैठकमा केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग, प्रदेशहरूबाट सङ्गठित र सङ्गठनिक एवं राजनीतिक प्रतिवेदन, पार्टीका आर्थिक प्रतिवेदन, महाधिवेशन विधि र पार्टीको समग्र राजनीतिक रोडम्याप र अवलम्बन गर्ने नीतिका बारेमा छलफल एवं आवश्यक निर्णयहरू हुने पार्टीले जनाएको छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले वर्तमान सरकार दण्डहीनतालाई प्रयोग गरेर बाँचिरहेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नागरिक आवाज पत्रकार सम्मेलनमा बोल्दै उहाँले सरकारको नेतृत्वमा रहेका नेताहरू नेता हुन् र हुन लायकको नरहेको भन्दै सरकार दण्डहीनतालाई प्रयोग गरेर बाँचिरहेको बताउनु भएको हो। सरकार आफै सरकार जस्तो नरहेको र जुन प्रणालीमा सरकार चलेको छ भनिएको छ त्यो प्रणालीमा सरकार अटाउन नसकेको उहाँको भनाइ छ।
गर्ने आदि इत्यादि काम कुराहरू र आन्दोलनमा सहभागी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्घात कुटपिट गरेर जसरी धरपकड गर्ने कामहरू भएको छ, यसले यो परिस्थिति वास्तवमा राम्रो छैन, अस्थिर देखाउँछ। वा त्योभन्दा पनि वास्तविकता के हो भने सरकार आफै सरकार जस्तो नरहेको र जुन प्रणालीमा सरकार आफूले आफूलाई चलेको छ भनिएको छ त्यो प्रणालीमा सरकार अटाउन नसकेको वा त्यो प्रणालीकै विरुद्धमा उसैको व्यवहारले त्यो प्रणाली धर्मराउने हो भन्ने देखिएको अवस्था छ।
राजनीतिक सबैभन्दा सर्वोत्कृष्ट नीति भए तापनि संवैधानिक निकायमा बस्ने मानिसहरूबाट आफ्नो जिम्मेवारी निर्वाह नभएको उहाँको तर्क छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको ब्रेक अघि हेडलाइन्स न्युज। सरकार र राजनैतिक दलका पछिल्ला गतिविधिले नागरिक दिक्क, सडकमा दिनहुँ प्रदर्शन, नेताहरू एकअर्कालाई गाली गलौज गर्न व्यस्त। जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलनमा नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई उठाउने, सम्मेलनमा प्रधानमन्त्रीले सहभागिता जनाउने। राप्रपा लगायतका राजावादी शक्तिहरू दुर्गा प्रसाई नेतृत्वको समूहले थालेको आन्दोलनको सहयात्री बन्न अझै सकेन, गणतन्त्रवादी कित्ता तर्सित र हताश अवस्थामा। आगामी वैशाख 9 र 10 गते सरकारले काठमाडौँमा तेस्रो लगानी सम्मेलन गर्ने, जिम्मेवार व्यवसायी सम्मेलन भने मङ्सिर 21 र 22 गते हुने। ग्रिसमा 14 जना सवार मालवाहक जहाज आँधी बेहेरीका कारण समुद्रमा डुब्यो, हेलिकप्टर मार्फत चालक दलका एकजना सदस्यको उद्धार। र प्रधानमन्त्री कप महिला T20 प्रतियोगिता पुस 1 गतेबाट काठमाडौँमा सुरु हुने, प्रदेशमा खेलाडी छनौट गर्न क्यानको आग्रह। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकार आयुर्वेद उपचार पद्धतिलाई विकसित र व्यवस्थित गर्न पछाडि परेको स्वीकार गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पहिलो अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले नेपाल आयुर्वेद उपचार पद्धतिको विकासको लागि स्वर्णभूमि रहेको भन्दै सरकारले जडीबुटीको यति ठूलो भण्डारलाई जति हदसम्म व्यवस्थित गर्न सक्नुपर्थ्यो त्यो गर्न नसकेको बताउनुभयो।
जो उपस्थित भएर यो अन्तर्राष्ट्रिय सम्मेलन सञ्चालन भइरहेको छ, यसले नेपालको आयुर्वेद पद्धतिको विकासका लागि जुन आइडियाको एक्सचेन्ज गर्दै हुनुहुन्छ, यसले नेपाललाई ठुलो उपलब्धि हासिल गर्छ भन्ने मलाई लाग्छ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म केही समय अगाडि पटक पटक हाम्रो मित्र राष्ट्र भारतको गान्धीनगर गुजरात लगायतका ठाउँहरूमा।
नेपालमा प्राकृतिक संरचना, भौगोलिक विविधता र जडीबुटीको ठूलो भण्डार रहेको पनि मन्त्री बस्नेतले बताउनुभयो। त्यस्तै नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन आइतबारबाट काठमाडौँमा सुरु भएको छ। दुई दिने सम्मेलनमा स्वास्थ्य सेवा प्रवर्धनका लागि विभिन्न 7 विषयमा बहस हुने तय गरिएको छ। बहसका लागि दोस्रो राष्ट्रिय स्वास्थ्य शिखर सम्मेलनका उपलब्धि, स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन कार्यान्वयनमा चुनौती, सुरक्षित व्यवस्था, सेवा प्रवाहको सबलीकरण, प्रतिजैविक र प्रतिरोध औषधिको उचित प्रयोग तथा समान सेवाका लागि स्वास्थ्य प्रणाली लगायतका विषय रहेका छन्। जलवायु परिवर्तनले पारेको प्रभाव स्वरूप नेपालले पाउनुपर्ने क्षतिपूर्तिको सम्बन्धमा कोप 28मा नेपालले दह्रो ढंगले कुरा राख्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार दिगो विकास तथा सुशासन समितिले आयोजना गरेको जलवायु परिवर्तन लक्षित नीति तथा योजनाहरूको तर्जुमा र कार्यान्वयनको सवालमा सांसदहरूको भूमिका तथा सरकारवालाहरूको योगदान विषय परामर्श बैठकमा बोल्दै सांसदहरूले क्षतिपूर्तिको विषयमा जोड दिएका हुन्। बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य मीना तामाङले सबैभन्दा पहिला नेपालको स्थितिको बारेमा नेपाल स्पष्ट हुनुपर्ने बताउनुभयो।
हिसाबले एउटा कुनै पनि एउटा व्यक्तिले अथवा चाहिँ भनौँ दलको हिसाबले बोल्ने होइन, हामी नेपालको हिसाबले, नेपालीको हिसाबले, त्यसमा पनि कानुन निर्माण गर्ने तर्फबाट बोल्दा पहिलो कुरो त हामीले एउटा खालको चाहिँ समराइज गरेर यसलाई विज्ञहरूसहित अब हामीले कुन कुन विषयमा कुन कुन टपिक्समा होइन कसरी बोल्ने भनेर एउटा ग्रुपिङमा हामीले त्यो खालको एउटा चाहिँ छलफल लिँदा अथवा चाहिँ त्यो विषयहरू लाँदाखेरि चाहिँ राम्रो हुन्छ कि, किनभने यहाँ टपिक्सहरू धेरै छन्।
त्यस्तै प्रतिनिधि सभा सदस्य मीना तामाङले जलवायु परिवर्तनको असर र प्रभावहरूको सम्बन्धमा जनचेतना जगाउने काम गर्नुपर्ने बताउनुभयो। उहाँले ऐन र नीतिहरू सहज रूपमा बजेट कार्यान्वयन हुने गरी बनाउनु पर्नेमा पनि जोड दिनुभयो।
अन्तिममा म कार्यान्वयन तहबाटै आएको कारणले गर्दा दिगो विकासको अहिले लक्ष्य निर्धारण गर्दाखेरि कैयौँ गाउँपालिकाहरू आफ्नो व्यक्तिगत र राजनीतिक स्वार्थको कारणले गर्दा उहाँहरूले कुनै पनि टार्गेट, कुनै पनि उनीहरूले विकासको योजना नै नबनाइकन आफू खुसी चाहिँ डोजर चलाइरहेका छन्। जस्ट because of that कैयौँ जङ्गलहरू खरानी भइरहेका छन्, त्यसमा रुख रोप्ने कार्य भइरहेको छैन। जताततै व्यक्तिगत स्वार्थ र राजनीतिक स्वार्थको कारणले गर्दा अनावश्यक ठाउँमा पनि बजेट विनियोजन भएको कारणले गर्दाखेरि पनि यो समस्याहरू आइरहेको छ।
राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले जलवायु परिवर्तनले ल्याइएका असरहरूका कारण गरिबहरू बढी प्रभावित भइरहेको बताउनुभयो। उहाँले गरिब जनताहरू मारमा परेको भए पनि पहुँचवाला मान्छेको पक्षमा बहस र छलफल हुने गरेको भन्दै प्रभावितहरूको पक्षमा छलफल गर्नुपर्ने बताउनुभयो।
जब विपद पर्यो नि, धेरै चाहिँ मान्छे को प्रभावित भएको छ त भन्दा जो पहाडमा बसेको छ, भिरालो जग्गामा बसेको छ अथवा खोलाको छेउमा बसेको छ, यस्ता यस्ता चाहिँ जो चाहिँ विपन्नहरू, गरिबहरू बढी प्रभावित भएका छन्। त्यस्ता जनताहरू चाहिँ बढी मारमा परेका छन्। त्यसले गर्दा ती मारमा परेका मान्छेहरूको पक्षमा भन्दा हामी के छ त पहुँचवालाकै पक्षमा बढी छलफल बहस, त्यहाँ जाने भने जसको समस्या छ, जसको इस्यु छ त्यो त्यहाँ जान पर्थ्यो नि। को जान्छ त भन्दा जो पहुँचवाला छ, जसले चाहिँ सबै बजेट मिलाउनु पर्छ, त्यो मान्छे त्यहाँ एटेन्ड भइरहेछ।
प्रतिनिधि सभा सदस्य वीरबहादुर ब्लायरले सरकारले ल्याउने नीतिमा जलवायु परिवर्तन र दिगो विकास लक्ष्यको सम्बन्धमा ध्यान नदिएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण मानव अस्तित्व नै सङ्कटमा पर्न लागेको भन्दै मानव अधिकारको कुरालाई जोरदार ढङ्गले उठाउनु पर्ने बताउनुभयो।
योजना आयोगले ल्याउने नीतिभित्र एसडिजी र चाहिँ क्लाइमेट चेन्जको मेरुदण्डको अपरिहार्यताको कहीँनिर मेन्सनै छैन। अर्थ मन्त्रालयले ल्याउने अर्थको विनियोजन गर्ने भित्र कहीँनिर छँदै छैन, गन्धसम्म छैन। मन्त्रालयले दिने कार्ययोजनाभित्र पनि धुप बाले जस्तो कतिखेरै कतिखेरै त आउँछ होला, तर पूर्ण रूपमा कहीँनिर केही छैन। त्यसैले निराश छु म। उहाँले कुरा उठाउनु भयो चुरे, म भन्दैछु चुरे मानव सहित कि मानव रहित, के हो? कुन किसिमको चुरेको परिकल्पना गरेर तपाईँले र मैले कल्पना गरेर हुन्छ, राज्यले गर्नु पर्यो। त्यहीभित्र मान्छे राख्ने अनि त्यहीभित्र दोहन भयो भनेर भन्न पाउँछौँ हामीले? अनि के हुन्छ? काट्छ, तिनी रुख काट्छ। अहिले त चुरेभित्र राजनीति छ, तपाईँलाई म भन्दैछु। त्यहाँ गएर रुख काटेर बेच्दैछन् राजनीतिक नेताहरू, कम्युनिटीहरू, तपाईँ हामी सबै मिलेर पठाउँदैछौँ त्यहाँ।
उहाँले चुरे क्षेत्र मानव सहितको बनाउने कि मानव रहित बनाउने भन्ने विषयमा पनि सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। चुरे क्षेत्रमा मानव बसोबास गरिए स्वाभाविक रूपमा चुरे दोहन हुने सांसद फुलारले बताउनुभयो। विश्वव्यापी जलवायु परिवर्तनका कारण नेपाल उच्च जोखिममा रहेको छ। जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमताल पग्लने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र सुक्खा खडेरी र तराई मधेसमा बाढी पहिरोमा र पहिरोहरू देखिन थालेको छ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको 28औं सम्मेलन यही मङ्सिर 14 देखि 26 गतेसम्म संयुक्त अरब इमिरेट्समा हुँदैछ। प्रधानमन्त्री प्रचण्डले सहभागिता जनाउने सम्मेलनमा नेपालले कस्ता मुद्दाहरूलाई प्राथमिकतामा राखेको छ, हेरौँ यो रिपोर्ट।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिको 28औं सम्मेलन कोप 28मा नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। सम्मेलनमा नेपालले जलवायु अनुकूलनमा थप प्रतिबद्धता र कार्यान्वयन, जलवायु परिवर्तन न्यूनीकरण, जलवायु वित्त, हानि तथा नोक्सानी, पेरिस सम्झौताको विश्वव्यापी प्रगति समीक्षा, पर्वतीय राष्ट्रहरूका समस्याको पहिचान र सम्बोधनका विषयलाई महत्वका साथ उठाउने बताइएको छ। यसैगरी सम्मेलनमा लैङ्गिक स्थानीय समुदाय, आदिवासी युवाको चासो र सरोकार, प्रविधि हस्तान्तरण र क्षमता अभिवृद्धि लगायत विषयलाई समेत प्राथमिकताका साथ उठाउने वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले जानकारी दिनुभयो। मन्त्रालयले सम्मेलनमा प्रस्तुत गर्नका लागि उक्त विषयलाई समेटेर राष्ट्रिय स्थिति पत्रक तयार गरेको छ। प्रधानमन्त्री दाहाल सम्मेलनमा सहभागिताका लागि यही मङ्सिर 13 गते दुबई प्रस्थान गर्ने उहाँका विकास व्यवस्थापन विज्ञ तथा जलवायु सल्लाहकार डाक्टर पुपलर जेन्टले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले सम्मेलनका क्रममा मङ्सिर 16 गते आयोजना हुने उच्च स्तरीय सत्रलाई सम्बोधन गर्नुहुनेछ। यसपटकको सम्मेलनमा नेपालले कार्यक्रम गर्नका लागि सम्मेलन परिसरमा पहिलो पटक आफ्नै पेभिलियन स्थापना गरेको छ। पेभिलियनमा हुने कार्यक्रमले नेपालका मुद्दामा विभिन्न कार्यक्रम गर्न सकिने र आफ्ना मुद्दा प्रदर्शन गर्न ठूलो सहयोग पुग्ने यस क्षेत्रका जानकारहरूको भनाइ छ। यो सम्मेलनमा उच्च स्तरीय सहभागिताका साथै अन्य दृष्टिकोणले पनि नेपालका लागि थप महत्वपूर्ण हुनेछ। सम्मेलनको पूर्व सन्ध्यामा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गत कार्तिक 12 गतेदेखि नेपालको 4 दिने औपचारिक भ्रमण गर्नुभएको थियो। उहाँले सगरमाथा र अन्नपूर्ण आधार क्षेत्रको स्थलगत भ्रमण गरी जलवायु परिवर्तनको विषयलाई दिएको प्राथमिकताले पनि यस सम्मेलनमा नेपाललाई आफ्ना विषय उजागर गर्न सहज हुने बताइएको छ। विश्वव्यापी जलवायु परिवर्तनका कारण नेपाल उच्च जोखिममा छ। जलवायु परिवर्तनको असर विशेष गरी हिमाली क्षेत्रमा हिमताल पग्लने र विस्फोट हुने, पहाडी क्षेत्रमा पहिरो र सुक्खा खडेरी र तराई मधेसमा बाढी पहिरोहरू देखिन थालेको छ। हिमाल पहाड र तराई मधेसमा बसोबास गर्ने गरिब, साना किसान, सीमान्तकृत आदिवासी, महिला, बालबालिका, अशक्त तथा ज्येष्ठ नागरिक बढी प्रभावित बनेका छन्। वैज्ञानिक अध्ययन अनुसार हिमाली क्षेत्रको तापक्रम वर्तमान तथा भविष्यमा विश्वको औसत तापक्रमको दाँजोमा 0.3 डिग्री सेल्सियसदेखि 0.7 डिग्री सेल्सियस भन्दा बढी हुने अनुमान गरिएको छ। यसबाट नेपाल बढी प्रभावित भएको छ र आगामी दिनमा झन असर पर्ने देखिएको छ। अनुकूलन, उत्थानशीलता र हानि तथा नोक्सानी अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदान महाशक्ति राष्ट्रहरू र दाताहरूको इच्छा र स्वार्थ अनुकूल नभई नेपालको राष्ट्रिय हित अनुकूल सरकारी बजेटरी प्रणालीमा आबद्ध गर्न संरचनागत प्रणालीमा नै हेरफेर आवश्यक रहेको प्रधानमन्त्रीले बताउँदै आउनु भएको छ। यसपटक नेपालले याचना होइन, सशक्त दाबीका साथ प्रस्तुत हुने तयारी गरेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लोकतान्त्रिक व्यवस्था बिना हिंसा अन्त्य गर्न नसकिने बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शुभ आरम्भ समारोहलाई सम्बोधन गर्दै उहाँले लोकतान्त्रिक व्यवस्था र कानुनी व्यवस्था बिना हिंसा अन्त्य गर्न नसकिने बताउनु भएको हो।
अधिकार, लोकतन्त्र, रोजाइको अधिकार कतै शोषण भयो भने त्यसलाई कानुनले निषेध गर्ने, सजाय सुनिश्चित गर्ने भन्दै उहाँले लोकतान्त्रिक व्यवस्थालाई कमजोर पार्ने कुनै पनि प्रवृत्तिले महिला विरुद्धको हिंसा कम गर्न नसकिने बताउनुभयो।
शारीरिक रूपमा र रिसोर्सेसको रूपमा जो बलियो छन् उनीहरूले त्यो हिंसा गर्छन्। त्यस हुनाले हामीले स्रोतका हिसाबले सम्पन्न गर्नु पर्यो। शारीरिक रूपमा सालाखाला पुरुषको तुलनामा, यद्यपि पुरुषको तुलनामा बलिया महिलाहरू पनि हुन्छन्, तर समग्रतामा सालाखाला भन्ने हो भने त्यो कमजोरीको फाइदा उठाएर हुने हिंसालाई पनि हामीले कानुनले त्यो हिंसा रोक्ने परिवेश निर्माण गर्नुपर्छ।
अधिकारको आन्दोलन, लोकतन्त्रको आन्दोलन, अभिव्यक्ति स्वतन्त्रताको आन्दोलन, आफ्नो क्षमता योग्यता अनुसार पेसा व्यवसाय रोज्न पाउने आन्दोलन समग्रमा लोकतन्त्रसँग जोडिएको उहाँको भनाइ रहेको छ। क्यानाडाका लागि नेपाली राजदूतमा प्रस्तावित भरतराज पौड्यालको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। संघीय सुनवाई समितिले आइतबारको बैठकमा सरकारद्वारा क्यानाडाका लागि नेपाली राजदूतमा प्रस्तावित पौडेलको नाम अनुमोदन गरेको हो। यसअघि कार्तिक 15 गते समितिले पौड्याल उप उजुरी आह्वान गरेको थियो। समितिका ज्येष्ठ सदस्य सभापति ज्ञानेन्द्र बहादुर कार्कीले क्यानाडाका लागि प्रस्तावित राजदूत पौडेलको नाम समितिबाट सर्वसम्मत रूपमा अनुमोदन भएको बताउनुभयो। उहाँले प्रस्तावित राजदूत पौड्याल विरुद्ध दुईवटा उजुरी परेको उल्लेख गर्नुभयो।
टिकाउको लागि स्थायी मिति 2080 7/3 मा समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080 7/15 गते बसेको बैठकले उजुरी माग गर्ने निर्णय गरेको थियो। उक्त अवधिमा निज उप दुईटा सूचना एवं उजुरी समिति समक्ष प्राप्त भएका थिए। उक्त उजुरीकर्ता मध्ये एकजना सम्पर्कमा आउनुभयो। निज उजुरीकर्तालाई समितिको आजको बैठकमा आमन्त्रण गरी छलफल गरियो। आजै प्रस्तावित राजदूतलाई समितिमा आमन्त्रित गरी संसदीय सुनवाई कार्य सम्पन्न भयो।
संसदीय समितिले अनुमोदन गरेपछि अब राजदूत नियुक्तिको प्रक्रिया अघि बढ्नेछ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जाजरकोट भूकम्पबाट प्रभावित रुकुम पश्चिम र जाजरकोट जिल्लाको स्थलगत अनुगमन गर्ने भएको छ। समितिका सभापति दिलकुमारी थापा रावलको नेतृत्वमा संसदीय प्रतिनिधि मण्डल स्थलगत अनुगमनका लागि त्यसतर्फ जाने भएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले भूकम्प प्रभावितका लागि राहत वितरण र पुनर्स्थापनाका लागि अहिलेसम्म र भइरहेका प्रयासहरू र आगामी दिनमा चाल्नुपर्ने कदमका विषयमा सुझाव दिन स्थलगत रूपमा नै सरकारवालासँग छलफल गर्न समितिलाई निर्देशन दिनुभएको थियो। संसदीय टोलीले जाजरकोट जिल्लामा सोमबार र मंगलबार रुकुम पश्चिमका जिल्लामा अन्तर्क्रिया गर्ने संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। समितिले यसअघि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको स्थलगत अनुगमन गरेर दिएका निर्देशनको कार्यान्वयनको अवस्थाका बारेमा पनि जानकारी लिनेछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले आगामी वैशाख 9 र 10 गते काठमाडौँमा तेस्रो लगानी सम्मेलन आयोजना गर्ने भएको छ। सरकारले लगानी सम्मेलन आयोजना गर्ने निर्णय गर्दै अर्थमन्त्रीको नेतृत्वमा सम्मेलन तयारीका लागि निर्देशक समिति गठन गरेको छ र निर्देशक समितिमा उद्योग, भौतिक पूर्वाधार, पर्यटन, ऊर्जा र सहरी विकास मन्त्रीका साथै नेपाल राष्ट्र बैंकका गभर्नर लगायतका सदस्य रहेका छन्। आइतबार सम्मेलनको निर्देशक समिति बैठकमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानी सम्मेलनको आगामी निजी क्षेत्र समेतलाई समेटेर निर्देशक समिति गठन भएको बताउनुभयो। उहाँले लगानी सम्मेलनमा विदेशी लगानीको लागि मात्रै नभएर आन्तरिक र गैर आवासीय नेपालीहरूको समेत लगानी जुटाउने योजना रहेको बताउनुभयो।
लगानीकर्ताहरू जुन महत्त्वपूर्ण लगानीकर्ताहरू हुनुहुन्छ, कतिपय लगानीकर्ताहरू त विदेशी लगानीकर्ताहरू, हाम्रो चाहिँ निजी क्षेत्रका नेपाली लगानीकर्ताहरूसँग टाइअप गर्दै जोडेर ल्याउनु पर्ने छ। त्यसमा उहाँहरूको चाहिँ ठुलो भूमिका, सरकारको भन्दा ज्यादा भूमिका मैले त यहाँ निजी क्षेत्रको साथीहरूको पनि देखिरहेको छु। सरकारले एउटा त्यो ग्राउन्डवर्क तयार गर्नु पर्यो, उहाँहरूलाई चाहिँ सँगसँगै ल्याउने, ह्यान्डहोल्ड गर्ने, हामी छौँ, हामीलाई यहाँको नेभिगेट गर्न कसरी गर्नुपर्छ हामीलाई थाहा छ भनेर त्यो विश्वास दिलाउने चाहिँ मलाई लाग्छ अझ निजी क्षेत्रको चाहिँ नेतृत्वको ठुलो भूमिका हुन्छ।
उहाँले तेस्रो लगानी सम्मेलन मार्फत साना साना लगानीकर्ताहरूलाई पनि जोड्ने उद्देश्य रहेको बताउनुभयो। राष्ट्रिय व्यावसायिक पहलले चौथो जिम्मेवार व्यवसाय सम्मेलन आयोजना गर्ने भएको छ। आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मङ्सिर 21 र 22 गते काठमाडौँको हायत होटलमा सम्मेलन आयोजना गर्न लागि र पत्रकार सम्मेलनमा बोल्दै पहलका लागि अध्यक्ष कुशकुमार जोशीले नेपाल सहित अन्तर्राष्ट्रिय स्रोत व्यक्तिहरूको उपस्थिति रहने सम्मेलनमा नेपालका उद्योग व्यवसायीहरूले बदलिदो परिस्थिति र उदयमान नव आयामहरूको परिप्रेक्ष्यमा जिम्मेवारपूर्ण ढङ्गले के कसरी अघि बढ्न सकिन्छ भन्ने सम्बन्धमा छलफल गरिने बताउनुभयो।
यस सम्मेलनमा नेपालका उद्योग व्यवसायीहरूले बदलिदो परिस्थिति र उदीयमान नव आयामहरूको परिप्रेक्ष्यमा जिम्मेवारपूर्ण ढङ्गले के कसरी अघि बढ्न सक्दछन् भन्ने सम्बन्धमा समाज, वातावरण तथा अर्थतन्त्र गरी तीनवटा विधामा 11वटा विषयहरूमा विभिन्न प्रस्तुतिहरू मार्फत गहन छलफल गरिनेछ। समाज विद्या अन्तर्गत आधुनिक दासत्व तथा मानव बेचबिखन, व्यावसायिक आचार संहिता र संस्थाको सामाजिक उत्तरदायित्व, व्यावसायिक स्वास्थ्य तथा सुरक्षा र व्यवसाय तथा मानव अधिकार गरी चार विषय हुनेछन्।
सम्मेलनमा 300 भन्दा बढी व्यवसायी तथा निजी क्षेत्रका प्रतिनिधिहरू, शिक्षाकर्मी, नागरिक समाज, सरकारी निकाय, बैंक तथा वित्तीय क्षेत्रको सहभागिता रहने आयोजकले जनाएको छ। सूर्य विनायक रत्नपार्क रुटमा द्रुत बस सेवा फेरि सञ्चालनमा आएको छ। थप 11वटा बस थपेर साबिकै रुटमा आइतबारबाट बसहरू चलाइएको हो। यसअघि 25वटा बस सञ्चालन गरिएको थियो। सूर्य विनायकदेखि रत्नपार्क बिहान 10:30 बजेसम्म चल्ने र दिउँसो 3:30 बजेदेखि 5:30 बजेसम्म रत्नपार्कदेखि सूर्य विनायकसम्म चल्ने गरी तालिका रहेको छ। यसअघि ती बस रत्नपार्क र सूर्य विनायक दुवैतर्फबाट 5-5 मिनटको फरकमा छुट्थे र दैनिक बिहान 9 बजेदेखि 11 बजेसम्म तथा अपराह्न 4 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन गरिएको थियो। द्रुत बस सेवालाई थप प्रभावकारी बनाउन बसहरू थपिएको र समय तालिकामा पनि केही संशोधन गरिएको यातायात मन्त्रालयले जनाएको छ। यात्रुहरूलाई छिटो गन्तव्यमा पुग्न सहज होस् भनेर मन्त्रालयले संविधान दिवसको अवसर पारेर असोज 3 गतेदेखि द्रुत बस सेवा सुरु गरेको थियो। तर यो सेवा प्रभावकारी नभएपछि यसअघि एक महिनामै स्थगित गरिएको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। ग्रिसको एउटा मालवाहक जहाज लेस्बोस द्वीप नजिकै आँधी बेहेरीका कारण डुबेको छ। जहाजमा रहेका 14 जना मानिस हराइरहेका ग्रिसका तटरक्षकले बताएका छन् र नौसेनाको एउटा हेलिकप्टरले चालक दलका एकजना सदस्यलाई भने उद्धार गरेको छ। जहाज नुनले भरिएको थियो र हराइरहेको चालक दलका सदस्यहरूमा 2 जना सिरियाली र 4 जना भारतीय र 8 जना इजिप्टका नागरिक रहेका छन् र डुबेको जहाज र जहाज हराइरहेकाहरूको खोजी भइरहेको छ र ग्रिसको तटीय क्षेत्रमा शनिबार आएको आँधीका कारण सयौं जहाज प्रभावित भएका थिए। ग्रिस राष्ट्रिय मौसम विज्ञान सेवाले आपतकालीन मौसमको चेतावनी जारी गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप महिला T20 प्रतियोगिता पुस 1 गतेबाट काठमाडौँमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कपको मिति घोषणा गर्दै प्रदेशमा खेलाडी छनौटका लागि पत्रचार समेत गरिसकेको छ। क्यानका अनुसार मङ्सिर 25 गते हरेक प्रदेशले आफ्नो खेलाडीहरूको छनौट गरिसक्नुपर्नेछ। त्यसका लागि प्रदेशहरूले खेलाडी छनौटका लागि खेलाडी बोलाउने काम सुरु गरिसकेका छन्। लुम्बिनी प्रदेशले भने खेलाडी छनौटका लागि विज्ञप्ति नै जारी गरेको छ। सशस्त्र प्रहरी बलको एपीएफ क्लब पोखरामा जारी KP Oli cup T20 cricket प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। आइतबार भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई हराउँदै एपीएफ नेट रन रेटको आधारमा रहँदै समूह बीबाट सेमी फाइनलमा पुगेको हो। समूहमा तीनवटै टिमले दुई दुई खेल खेल्दा समान अङ्क भएपछि एपीएफ अन्तिम चारमा पुगेको हो। पोखरा रङ्गशालामा लुम्बिनीले दिएको 104 रनको सामान्य लक्ष्य पछ्याएको गण्डकीले 18 ओभर 5 बलमा 98 रन बनाउँदा अल आउट भयो। गण्डकीका सुदीप अर्यालले सर्वाधिक 35 रन बनाए। बलिङतर्फ लुम्बिनीका मोहम्मद हुसैनले 4, अजय लुनियाले 3 र रमेश कुर्मीले 2 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 103 रन बनाएको थियो। यस्तै KP Oli cup T20 cricket प्रतियोगितामा नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई हराएको छ। आइतबार भएको खेलमा पुलिसले मधेसलाई 57 रनले हरायो। पुलिसले दिएको 176 रनको लक्ष्य पछ्याएको मधेस 18 ओभर 2 बलमा 118 रनमा अल आउट भयो। यसअघि पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ रचेको पुलिसले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 157 रन बनाए। पुलिसका कुशल भुर्तेलले शतक बनाए। बलिङतर्फ पुलिसका करण केसी, सागर ढकाल, राशिद खान र ललित राजवंशीले समान 2 विकेट लिए। पाँच थरमा अन्तर्राष्ट्रिय आमन्त्रण प्रथम किराँत गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। सदरमुकाम फिदिममा मङ्सिर 16 गतेबाट सुरु हुने गोल्ड कप प्रतियोगिता फिदिम माध्यमिक विद्यालयको खेल मैदानमा हुनेछ। प्रतियोगितामा नेपालका 7 र भारतको 1 टिम सहभागी हुनेछन्। विजेता टिमले 4,04,444 रुपियाँ नगद र ट्रफी तथा उपविजेताले 2,02,222 रुपियाँ र ट्रफी पाउने आयोजकले जनाएको छ। हस् त, खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सरकार र राजनैतिक दलका पछिल्ला गतिविधिले नागरिक दिक्क सडकमा दिनुहुँ प्रदर्शन, नेताहरू एकअर्कालाई गाली गलौज गर्न व्यस्त। जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलनमा नेपालले जलवायु वित्तीयदेखि हिमालका मुद्दासम्मका विषयलाई उठाउने सम्मेलनमा प्रधानमन्त्रीले सहभागिता जनाउने। राप्रपा लगायतका राजावादी शक्तिहरू दुर्गा प्रसाई नेतृत्वको समूहले थालेको आन्दोलनको सहयात्री बन्न अझै सकेन, गणतन्त्रवादी कित्ता तर्सित र हताश अवस्थामा। आगामी वैशाख 9 र 10 गते सरकारले काठमाडौँमा तेस्रो लगानी सम्मेलन गर्ने, जिम्मेवार व्यवसाय सम्मेलन भने मङ्सिर 21 र 22 गते हुने। ग्रिसमा 14 जना सवार मालवाहक जहाज आदि बेहेरीका कारण समुद्रमा डुब्यो, हेलिकप्टर मार्फत चालक दलका एकजना सदस्यको उद्धार। र प्रधानमन्त्री कप महिला T20 प्रतियोगिता पुस 1 गतेबाट काठमाडौँमा सुरु हुने, प्रदेशमा खेलाडी छनौट गर्न क्यानको आग्रह।
अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।